नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ रेडी भइसकेँ। आज चाहिँ अलिक छिटो जाने भनेर। अनि आमा चिया बनाउँदै हुनुहुन्छ अनि कविता पनि तरकारी बनाउँदै। खाना पाकिसक्यो, अब प्याक गर्छु अनि चिया खान्छु अनि जान्छु। अनि बाबु यता किन अल्छी गरेर बस्यो बाबु? यहाँ हेर्नु, बाबु अल्छी गरेर बसिरहेछ। यता हेर्दै नि त, गुड मर्निङ भन्दै नि त।
Good morning.
जोरले।
Good morning.
Good morning.
Good morning.
अल्छी लागिरहेछ कि यसलाई चाहिँ। गुड मर्निङ भन्छ, सुन्दै सुन्दैन। यहाँ एउटा रेडी हुँदैछ त्यहाँ, यत्रो यत्रो सिसा ऐना छ।
मेरो कपाल हेर्नु न, यहाँ राति नुहाएको बिग्रियो यस्तो।
मेरो त राति नुहाएर सुत्यो भने झन् राम्रो पो हुन्छ त।
स्त्राङ्गेको हुन्छ कि
पहिला पहिला हुन्न थियो, तर अहिले त मेरो राम्रो हुन्छ राति नुहाएर त्यो चिसोमा सुत्यो भने।
साइनै छैन कपालमा। यो यहाँ पानीले होइन, पानीले हो कि साइनै हुन्न।
अहिले घामले डढ्यो कि र देखेँ पछि राम्रो। तर त्यहाँबाट आउँदाखेरि मैले एक बोतल पानी बोकेर आइज नि त। आज चाहिँ यिनीहरू बाहिर जाँदैछ। कविता यो के भन्छ, बाउको परिचय पत्र पनि बनाउनु पर्ने छ आज। फर्म भरिसकेको छु हामीले। एकछिन बाउलाई लगेर जान्छ यो, कविता चाहिँ हस्पिटल जान्छ। त्यहाँबाट उनीहरू मिलेर बाउलाई के के किन्ने भन्दै थियो यिनीहरूले। घाँटी खसखस भयो। परिचय पत्र त्यहाँ उ गरेर अनि त्यसपछि यिनीहरू बाउलाई के के किन्ने भनेर अब एकछिन बजार जान्छ होला यिनीहरू। म चाहिँ आज छिटो जान्छु भनेर, अहिले चाहिँ कति छिटो भनेको त्यस्तै हुन्छ, त्यही पनि अलि हतार छ कामहरू। चिया पाक्यो होला हाम्रो। यहाँ चाहिँ पाकिरहेछ। यहाँ कविता दाल झान्नुलाई रेडी, तरकारी हाम्रो बनिसक्यो, चिया पाक्दैछ। अनि कहिलेकाहीँ त बनाउँछ कविताले पनि तरकारीहरू के केहरू। कुछ डायलग बोल्ना है?
सधैँ बनाउँछु। यता हेर्नु।
सधैँ बनाउनेवालाको अनुहार हेर्नु नि पहिला एकचोटि।
यता हेर्नु न, तरकारी गर्नु पहिले।
क्या तरकारी बनाया है, पाक्दैछ। के हालेको? करी पत्ता।
कढीपत्ता। धरानबाट ल्याएको यो।
यति छ हामीसँग करी पत्ता चाहिँ। ए पात खस गयो अरे। हाम्रो बाहिर बोट छ नि त, त्यही त्यो सुकाउँदै राखे पनि हुन्छ। ल म चाहिँ निस्केँ है आमा, बाई। म चाहिँ आइसकेको छु साथीहरू। अब मलाई फटाफट दुइटा सल र त्यो बेल्ट लगाउने एकदमै हतार छ। अनि यो चाहिँ यसमा मिल्छ कि मिल्दैन भनेर हो। यो हो, यतिको त मिल्छ होला। यो पठाउने हो आज, हिजोको डेट थियो तर हिजो अब ऊ भइहाल्यो। अनि आज यो फटाफट यसको सल र अनि यसको सल छिटो छिटो बनाएर मलाई त्यो उसमा बेल्ट हालेर लौ झरोस्, जति झर्ने झरोस्, मलाई अहिले फुर्सद छैन। ए यो त अस्ति हालेको अरू साडीहरू रहेछ। यो दुइटा छिटो छिटो काट्छु म। अनि यसमा चाहिँ बेल्ट मात्रै हाल्नु पर्ने बाँकी छ। अनि यो छिटो छिटो म गरिहाल्छु। मेरो चाहिँ यो बल्ल कम्प्लिट भयो, अरू त भइसकेको थियो। यसको बेल्ट लगाएँ मैले अहिले आएर। अनि सल बनाउनु थियो, एउटा यो बनायो अनि एउटा यो बनाएँ यसरी। अनि अब यो यसरी रेडी भयो दुई सेट। यो भित्रको स्कर्ट हो, यसको भित्र लगाउनुलाई। अनि यसरी बनेछ है यो तल चाहिँ। यसमा चाहिँ मैले सिल्क मात्रै राखेको छु, कोरियन सिल्क। अनि यसमा चाहिँ मैले जर्जेट हालेको छु, किनभने कलरै मिल्दै थिएन कि अरू अरू यो कलर पाउनु एकदमै गाह्रो भयो। त्यो भएर मैले चाहिँ जर्जेटै यसमा चाहिँ मिक्स गरिदिएको छु, राम्रो देख्यो। अब यसको काम सक्यो मेरो। अब म यसलाई साइडमा राखिदिन्छु। अनि त्यसपछि मेरो ब्लाउज सिलाउनेपट्टि लाग्नु पर्ला।
साथीहरू, हामी चाहिँ अघि नै बुवाको परिचय पत्र बनाउनुको लागि आएको थियो। त्यो परिचय पत्र बनाउने काम चाहिँ सकियो। अनि त्यसपछि यहाँ दिदीको चाहिँ हस्पिटलमा यहाँ के अरे जचाउने थियो, त्यही भएर यहाँको लाइन धेरै लामो रहेछ। त्यही भएर हामी त्यहाँ भित्र पनि एकदम धेरै मान्छे, त्यही भएर हामी त यहाँ बाहिर बसिरहेको छौँ। अनि यो चाहिँ वीर हस्पिटल, अनि हामी चाहिँ बसिरहेको छ बाहिर। कति बेला आउने खोइ लाइन। यहाँ यस्तो हेर्नु न, सबै यहाँ त्यो पठाउको बस्नुहुन्छ कि सबै यहाँ हस्पिटल छ नि त बाहिर, त्यही भएर यहाँ बाहिर हुन्छ पठाउको सबै सब छ यो वीर हस्पिटल। साथीहरू, हामी चाहिँ यहाँ काम भ्याएर बुवालाई सपिङ गर्दै हिँड्दैछौँ, हामी हिँड्दैछौँ। अब यता हामी यो महाबौद्ध,
सामान बुटीको सामान
यहाँ चाहिँ यो सबै होलसेल मात्रै छ यतातिर सबै। यो यहाँतिर यो सबै होलसेल मात्रै छ, एक एक पिसहरू नदिने रहेछ। सब यो होलसेलहरू पसल सब यो राम्रो राम्रो छ यतातिर सब। यता आज त हिँड्दा हिँड्दा थकाइ लागेको छ साथीहरू। सुजहरू राम्रो राम्रो छ यता सबै। यहाँ हामी चाहिँ यताबाट बसन्तपुर निस्किन लागेको हो। त्यसपछि बसन्तपुरबाट माथि माथि असन हुँदै आउँछ हामी। यहाँ बुवालाई सामान उता किनिदिने हो सपिङ बुवाको। साथीहरू, चाहिँ अब यहाँ पहिला भोक लागेको छ, बिहानदेखि अलिकति एक दुई चम्चा मात्रै खाना खाएर आएको थियो। अनि यत्रो लाइनमा बस्दा उ गर्दाखेरि भोक लाग्यो। अब पहिला केही खाजाहरू खाइन्छ, त्यसपछि फेरि हामी घुम्ने। यो चाहिँ बसन्तपुर, यहाँ चाहिँ सबै यो रिपेयर गर्दै रहेछ बाटोतिर। आहा, कति मजाको हावा आयो। बसन्तपुर हो यो बसन्तपुर। यहाँ चाहिँ बाटो यस्तो यो हालेर चाहिँ, अनि यहाँ पनि रिपेयर हुँदै रहेछ यो बाटो सबै। हाम्रो काइली दिदीको मेरो घाँटी नै कस्तो भयो, हाम्रो काइली दिदीको बिहानदेखि हस्पिटलमा बस्दा बस्दा बिचरा बेहालत भएछ। झन् दिदीले त के पनि खानु भएको थिएन, बिहान पानी मात्रै खानु भएको थियो है। अब चाहिँ हामी यहाँ बसन्तपुरमा दिदी र बुवा हेर्नुहुन्छ, यता काइली दिदी अनि म। यो चाहिँ बसन्तपुरको यतातिर यस्तो कति राम्रो राम्रो उयो छ, त्यो राम्रो। अब यता यहाँ के के छ, खुकुरी, भगवान।
मलाई लिने हो
भोलि के हेर्नुभएको छ कि यस्तो लिने हो कि यस्तो घुमाउने।
ढोकाको चाबी ढुङ्गा पनि लिने भए चाहियो चाहियो भने लिनु।
ओम मणि पद्मे ओम मणि पद्मे ओम मणि पद्मे।
यस्तो पनि छ बाबु,
यसरी घुमाउनु बहिनी, झन्डा समातेर।
यो चाहिँ कति हो? ए 300 त महँगो भन्नुभयो दाइ।
250 दिनु न।
250 पनि महँगो भयो।
अनि कति राम्रो खुकुरी रहेछ साथीहरू,
सानो लान्न 150। त्यो सानो अर्को चाहिँ सानो त्यो एउटै हो।
खुकुरी
यो पनि सानो छ।
त्यो तल राख्नुपर्छ भने घुम्छ त्यो पनि। त्यो पनि केही छैन भए म बनाइदिन्छु।
यस्तो राम्रो छ यतातिर। अनि यहाँ आन्द्राभुँडी।
आइसक्रिम, यो चाहिँ मेरो आइसक्रिम।
नुन छ क्या? यो त होइन, पिरो अचार क्या, यही होला नि।
त्यसमै पिरो हुन्छ।
ठिकै होला। यस्तो रमाइलो छ, यस्तो राम्रो है। अनि यो चाहिँ के रहेछ यत्रो? दिदी, यो त साह्रै गह्रौँ हुँदो रहेछ त। के हो यो? होइन, यो के हो? भगवानको ऊ जस्तो के?
यस्तोहरू लैजानु नै त, यस्तो लैजानु नै त, यस्तो लैजानु।
कुन हो भगवानको के जस्तो यहाँ के सामानहरू।
मोटरसाइकल लानु दाजु, मोटरसाइकल।
यो मन्दिर भद्रकाली हो कि के को हुन्छ यता? यो कुन भगवानले भद्रकाली?
भैरव।
भैरव, भैरव, भैरव भगवान, जय हो भगवान, रक्षा गर्नुहोस् सबैको। हाम्रो दिदी चाहिँ आइहाल्नुहुन्छ कि फेरि फ्रेममा। यताबाट खिचेको यस्तो छ, रमाइलो। सूर्यमा यस्तो रमाइलो छ यता। अब चाहिँ हामी यताबाट के अरे उता असनको बजार जाने हो। हामी यताबाट बसन्तपुरबाट अब हामी यता अगाडि असन बजार निस्किन्छौँ। अहिले फेरि हजुरहरूलाई देखाउँछु। हाम्रो बुवालाई चाहिँ यस्तो खालको यो ह्याट चाहियो अरे बुवालाई। अब हेरौँ कस्तो हुन्छ। यो त सानो होला नि, ए
सानो हुन्छ होला नि त, सानो छ।
खै राम्रो देख्दो रहेछ।
टाइगर मामाले लगाउनु।
त्यस्तो वाला के नि त,
यो हुन्छ नि ठुलो सानो।
कस्तो देख्दो रहेछ यस्तो हामीलाई यो। साथीहरू, हाम्रो बाउले ज्याकेट किन्नु भयो है।
एउटा पनि एउटा टी सर्ट नलाने हो त। ऊ यहाँ किनिसकेछ, त्यो तल
हजुर,
अर्को टी सर्ट नि एउटा।
तल करायो अरे।
अर्को टी सर्ट सोधेको थिएँ, दाईको मुड अफ थियो क्या हो, हामीलाई गराएर माथि भागेर आयौँ।
होइन होइन, फेरि त्यस्तो पनि होइन कि उहाँको बोल्ने यस्तो कडा छ नि।
हो, हजुर जस्तो भयो भने पो आउँछ त फेरि पसलमा मान्छे। अनि
आउने रहेछ, अनि उहाँकै कस्टमरहरू बढी हुन्छ।
हो
यो पनि
मैले अब यहाँ यति सानो स्वरले बोलाएको छ भने तल गएर कति ठुलो स्वरले करायो भनेर गएको हुन्छ। उहाँ त अहिले कति ठुलो स्वरले बोल्यो, माथि आएर कति नराम्रो बोल्यो भन्नुहुन्छ।
हो। साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रै सपिङहरू पुरा भयो। उता पनि छ झोलाहरू, दिदीहरूले बोक्नु भएको छ। अब चाहिँ हामी गाडी भएको ठाउँमा जाँदैछौँ। अब त्यहाँ पर उता पर गाडी बसेको हुन्छ, त्यता चाहिँ गाडी कुर्नुपर्छ। गाडी छैन भने फेरि लाइन बस्नुपर्छ। अनि अब घर जाने एकदम थकाइ लाग्छ आज। पहिला परिचय पत्र बनाउने ठाउँमा उभियो धेरै बेर, त्यसपछि फेरि हामी उता हस्पिटल गएको थियो दिदीको चेकअपको लागि, अनि त्यता पनि धेरै बेर कुरेर बस्यो। अनि त्यसको चाहिँ अब आज भ्याएन, अनि त्यसपछि त्यो चाहिँ अब नेक्स्ट सन्डे जान्छ होला। हामी चाहिँ अब घर जाने हो, घर जाँदै हो, बाटोमा हो। अब त्यहाँबाट गाडी छ भने चढेर जाने, छैन भने चाहिँ लाइन बस्ने, अनि त्यसपछि गाडी कुरेर घर जाने। अहिले पछि घर गएपछि भेटौँला।
घर जाने भनेको। साथीहरू कति हैरान हुन्छ आज त लाइनमा बस्दा बस्दा यस्तो हैरान भएछ। हेर्नु न यहाँ गाडी छैन हाम्रो त्यतातिर जानेको लागि। जस्तो स्कुलमा लाइन बस्छ नि हो त्यस्तै लाइन बस्नुपर्छ। हेर्नुहोस् न यहाँ उयो यो लाइन हो हाम्रो घर जानेको, यो लाइन हो, यता बस्नुपर्छ। अब माइक आएपछि बल्ल अलि अगाडि हेर्नुहोस्, यत्रो लामो लाइन हेर्नुहोस्, माइक्रो आयो होइन, यत्रो लामो लाइनमा बस्नुपर्छ साथीहरू। हेर्नुहोस् त यो लाइन डिसिप्लिन भनेको डिसिप्लिन हो के, यसरी बस्नुपर्छ हाम्रो लाइन। त्यहाँ माइक्रो आउँछ, यसो लाइन बसेर जाने हो। यसरी
म चाहिँ घर आइसकेँ साथीहरू। आज चाहिँ हाम्रोमा के बन्दैछ त यहाँ कुखुराको खुट्टा, पाङ्रा, कलेजो।
फोन आयो।
यो चाहिँ बोइल गरेको छैन कहिले, यो चाहिँ गरेन, यो चाहिँ गर्यो।
हजुर यो काट्नु, हजुर
वा कहिलेले पकाउँदैछ। हेलमेट लाउनु पर्दैन होला आज त।
यो त बनाउनु
तिमी फोनमा बोल्दै हो? ए ल ल ठिक छ, बनाऊ बनाऊ। त्यो त चाहिँ
यो हेरेको अघि कहिलेको त्यो फर्महरू भरिदिएको, अहिले मेरो काम गरेको।
आमा चाहिँ
म चाहिँ भर्खर फोन हेरेको।
मैले त फोन हेरेको देखेको छु, मान्छेले जे देख्छ त्यही भन्छ के अरे। भर्खर हेरेको कि अघिबाट हेरेको थाहा भएन। त्यसो भए काममा जानुभयो आज, उता जानु भएन हेर्नुलाई? कति बजी आइपुग्नु भयो र?
अघि त आएको 3 दिन 4 दिन यस्तो यो पनि
ए जानु भएन उता काममा? नगए पनि दाइले हेरिहाल्नुहुन्छ नि के। खोइ अब यो फेरि यो आउने बेलामा कस्तो फोटो आएछ बाउको त।
अब बाउ फेरि कहिले आएर लिनु जाने?
तर हुन्छ जहिले आए पनि, हाम्रो पनि एक वर्षपछि लिएको
तेरिका जसले पनि लिन सक्छ अरे के?
हुँदैन, मान्छे नै जानुपर्छ।
होइन नि बाउ। सञ्चय यस्तो हातको औँलाको त्यो चाहिन्छ सबै।
अनि यहाँ त जे काम पनि कविताले गरेर ल्याइदिन्छ, म आफै जानु पर्यो।
हाम्रो बाउको विवाह दर्ता यहाँ छ, आफै जानुपर्छ यसको लागि चाहिँ।
यो लिएर जानुपर्छ भने
यहाँ
यही कागज चाहिन्छ।
आमाको परिचय पत्र यहाँ छ, नागरिकता, बाउको नागरिकता अनि विवाह दर्ता भयो। अब आएपछि बाउ जहिले आउनुहुन्छ उसले जाँदा पनि हुन्छ लिनुलाई। आइसक्यो भनेर मेसेजमा कुन चाहिँ नम्बर दिनु हालेको त?
301 वाला हो
होइन त्यो त मैले बुझेको, हाम्रो यहीँको नेपालको नम्बर हालेको कि भनेको कि मैले? ए
नम्बर त के त्यो कोही हाले पनि हुन्छ यहीँको नम्बर।
होइन, मेसेज आउनुको लागि हो कि बाउ? नेपालकै नम्बर चाहियो होला नि त। एक हातले हुँदैन अब यो गर्नुलाई।
नेपालको नम्बर त चाहियो नि त।
त्यही त, मेसेज आउनुको लागि नेपालको नम्बरै चाहिन्छ नि त। त भएछ त।
ओ छोप्दै
अनि यता बस न तिमी, झन् त्यही टाँसिन्छ।
कराईमा अनि कहाँबाट यहाँ छोप्ने पर्ला आएपछि कहाँबाट निस्किन्छ?
ऐ मलाई डर लाग्यो त्यहाँ पड्किँदै गरेको है।
होइन पुरा गेममा लागेको छ त, के गर्दै हो?
हजुर
आमालाई चाहियो अरे त्यो टाँस्ने कुरा चिज।
छ्या हिँड नि त उता।
म खाना बनाउँदैछु।
छ्या के चाहियो अरे?
टाँस्ने कुरा चिज।
अय्या मै कविताले बाउलाई जुत्ता ल्याइदिनु। कत्रो ठुलो देखिने है। के साइज हो यो? 40 हो?
मलाई सानो हुन्छ नि यो जुत्ता,
सानो हुने रहेछ। बाबुलाई ठिक हुन्छ होला यो जुत्ता त।
बाबुले ठिक हुन्छ।
बाबु जुत्ता राम्रो छ, कति हलुङ्गा छ है।
खोइ देखाउ त।
कहाँ छ त्यसको नम्बर?
राम्रो रहेछ है जुत्ताको कलर पनि है,
3700को।
राम्रो छ। 3700को जुत्ता राम्रो छ।
अनि
अनि यो चाहिँ गिफ्ट लानुलाई साडी लिनुभएको रहेछ,
एउटा बुट नहुने पनि हुन्छ,
बाबुको
यसो लगेर जानुलाई हो।
चिप्लो रहेछ।
सरी,
पर्स पनि छ त।
यो ब्लाउज चाहिँ म गरिदिन्छु,
यो टल्किन्छ नि।
मै बनाइदिन्छु भनेको थियो साडीहरू। मलाई अहिले यस्तो धेरै काम परेको छ, भ्याउँदैन कि भनेर चाहिँ।
टल्किँदो रहेछ पो हेर्नुहोस् नि।
अहिले समाएर एकछिन भित्र भित्र जा।
अनि यो कलर राम्रो छ साडीको।
यता हेर्नु एकचोटि।
ए बिग्रियो है तेरिका। ल
यहीँ मार न, यहीँ
कस्तो हो, भित्र जान भनेको
यस्तो
होइन, के
लाएर।
झौलाई त के भन्दा
साह्रो हल्ला गरेको फेरि?
यो ल्याएर भित्र जान, यो ल्याएर भित्र जान एकछिन।
त्यो टल्किँदो रहेछ के।
ओहो कति
एकचोटि त्यो बत्ती मार न नानी।
लगा न यता हो
किन बत्ती बल्छ? यो पटाइदिए त सोनी, यो राख त। यसको लागि त पिङ्कको अब के सेतो सिलाउने?
सेतो होइन, ब्ल्याक मिल्छ कि योसँग ब्ल्याक पनि मिल्छ।
म कालो सिलाइदिउँ कि सेतो सिलाइदिउँ यसमा?
कालो सिलाइदे।
कालो खुल्छ कि एकदम है, राम्रो पनि देख्छ। कालो भयो भने जुनसँग पनि मिल्छ।
के अरे अब यिनीहरू खोलेर राम्ररी पटाएर
त्यो फाल्छ
र राम्ररी पटाएर राख्दै।
त्यो राम्रो पठाउनु थियो भनेर।
हाम्रो चाहिँ पहिला खुट्टा फ्राई खानु पर्यो यहाँ सबैजना मिलेर।
हेर्न, अर्को छ न।
कोक पनि
होइन,
मिठो भएछ। कहिले अस्तिको त अलिकति तिमीले के हालेको थियो जस्तो लाग्यो मलाई त। अनि के गरेर हाल्दैछ भनेको सबै पोखाउँदैछ त।
अनि बेसन नभएपछि मकैको पिठो हाल्नु भन्छ अनि।
मकैको पिठो हाल्दा पनि हुन्थ्यो होला।
हुन्न।
हुँदैन, सबै पोखे त त्यहाँ।
खायो।